सर, यो रिसर्च एन्ड राइटिङको त केही पनि बुझिँदैन, बुक पनि कतिवटा धेरै हो, कसरी पढ्ने, के के पढ्ने, केही आइडिया छैन सर, कलेजमा रेगुलर जान पाएको छैन, मेजर इङ्ग्लिस लिएर पढिहाल्यो, पढ्न थालिहाल्यो, यसलाई कसरी पार गर्ने होला? धेरैभन्दा धेरै विद्यार्थीहरूले मलाई गर्नुभएको क्वेसन। अनि अर्को क्वेसन पनि, सर यो ड्रामा एन्ड नोभल त कति धेरै हो, 15-16वटा त बुक नै रहेछन्, यो कहिले पढेर पार लाउनु, एक्जाम आइसक्यो, गर्ने के भनेर मलाई धेरै बिलौना गर्नुहुन्छ मेसेज मार्फत, होइन, कतिले कल पनि गर्नुहुन्छ। तपाईँहरूका बिलौनालाई मैले चाहिँ मध्यनजर राख्दै मैले केही कन्टेन्टहरू प्रिपेयर गरेको छ तपाईँहरूका लागि, होइन। म आफूलाई फ्री भएको टाइममा, अनुकूल भएको टाइममा मैले ड्रामा एन्ड नोभलको कम्प्लिट रेकर्डेड प्याकेज अभाइलेबल गरिसकेको छु, जो तपाईँले वाट्सएप मार्फत सम्पर्क गरेर एउटा लिमिटेड प्रोसिड्योर पुरा गरेर लिएर पढ्न मिल्छ, होइन। अनि फोर्थ इयरको रिसर्च एन्ड राइटिङको पनि almost half of the course is already ready र हाफ अफ the कोर्सको चाहिँ के हुन्छ, मटेरियलहरू रेगुलरली हरेक दिन तपाईँलाई आउँछ। करिब करिब 30 मिनट 35 मिनट लामो चाहिँ क्लास बनाएर तपाईँहरूलाई उपलब्ध गराएको छु। त्यो पनि कसरी, पोइन्ट वाइज एक्सप्लानेसन छ, हरेक च्याप्टरको पोइन्टमा बुझाएको छु, पोइन्ट पोइन्ट टक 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 तपाईँलाई पनि सम्झिन सजिलो गरेर, अनि त्यो पोइन्टलाई एक्सप्लानेसन गरेर प्याराग्राफ नोट पनि बनाइदिएको छु, होइन। त्यति गरिसकेपछि तपाईँले उल्टो सुल्टो अगाडि पछाडि जहाँबाट सोधे पनि you can solve the questions. ड्रामाको पनि त्यही हो, तपाईँको हरेक ड्रामा हरेक नोभलको मैले त्यहाँ क्यारेक्टर, सेटिङ, कन्टेक्स्ट, थिम, होइन, प्लट लाइनदेखि लिएर जे जे चाहिन्छ तपाईँको एक्जाममा तपाईँको सिलेबसले मागेको कुराहरू सबैलाई पोइन्ट वाइज पनि एक्सप्लानेसन गरेको छ, अनि त्यस पछाडि त्यसको प्याराग्राफमा नोट पनि बनाइदिएको छ, जसले गर्दाखेरि त्यो मजाले पढ्नुभयो भनेदेखि you can easily secure very wonderful marks, है। त्यो छ। अब सर होइन यिनीहरू त नेटबाट पनि भेटिन्छ भन्नुहुन्छ, नेटमा पनि तपाईँको नेटमा भेटेको सबै कुराहरूले तपाईँको क्वेरिजहरू तपाईँको एक्जाममा सोधिने मोड्युललाई जस्टिस नगर्न सक्छ। मसँग भएको कन्टेन्ट एक्जामको मोडल क्वेसन अथवा एक्जाममा टियुले जुन तरिकाले प्रिस्क्राइब गरेको छ, यसरी पढाउनु पर्छ है भनेर जसरी भनेको छ त्यही मोडलमा डिपेन्ड भएर बनाएको छ, होइन। जसले गर्दाखेरि it's highly useful, highly helpful as well. कसैलाई चाहियो सर मलाई यो चाहियो भनेर वाट्सएपमा मेसेज गर्नुहोस्। WhatsApp number 9812318686। Number फेरि भने ल, 9812318686। यो नम्बरमा तपाईँले सिधै वाट्सएपमा मेसेज गरेर यो कोर्सको बारेमा थप इन्फर्मेसन लिएर कोर्स पढ्न पनि सक्नुहुन्छ। पिडिएफमा नोट आउँछ, भिडियो लेक्चर पनि आउँछ। तपाईँले किचनमा खाना पकाउँदै गर्दाखेरि पनि सुन्न सक्नुभयो, अथवा बाथरुममा कपडा धुँदै गरेको बेला पनि सुन्न सक्नुभयो, गाडीमा ट्राभल गर्दै गरेको बेला पनि सुन्न सक्नुहुन्छ। नोट कसरी आउँछ त? नोट तपाईँको फेसबुक मार्फत आउँछ। प्राइभेट ग्रुपमा तपाईँले चाहिँ हाम्रो क्लासको एउटा प्रोसिड्योर पुरा गरिसकेपछि फेसबुक मार्फत तपाईँलाई एउटा ग्रुपमा चाहिँ कनेक्ट गराइन्छ र त्यो ग्रुपभित्र चाहिँ डे 1, डे 2, डे 3 हुँदै हुँदैछ। फर्स्ट इयर ए सरी फोर्थ इयरको ड्रामाको लगभग 50वटा क्लास छ। 50वटा क्लासमा तपाईँहरूलाई मैले 15वटा ड्रामा बुझाएको छ, होइन। अनि अब रिसर्च एन्ड राइटिङको एटलिस्ट 30वटा जति हुन्छ, जसमध्ये 12वटा 13वटा जति लगभग प्रिपेयर्ड भइसकेको छ। अरू बाँकी एभ्रिडे तपाईँको चाहिँ फेसबुकको ग्रुपमा हरेक दिन अपलोडेड हुन्छ। You will get notification. लगभग प्रायः सबै बिहान 6 बजेको टाइममा तपाईँको फेसबुक वालमा आइसकेको हुन्छ। अनि त्यसलाई तपाईँले आफ्नो अनुकूलमा चाहिँ 2चोटि, 4चोटि, 10चोटि, 20चोटि, कतिचोटि रिपिट गरेर सुन्ने हो। मदन सरको आवाज, मदन सरको आवाज र मदन सरको नोटमा पढ्न मिल्छ, है। Interested students can easily contact me, है त। लिमिटेड अमाउन्ट अफ फी लाग्छ त्यो, किनभने मैले तपाईँहरू जस्तै विद्यार्थीलाई गर्न भनेर दुःख गरेको थिएँ। दुःखको त अलिकति त्यो लिनैपर्छ, because nothing in this world is for free. यो चाहिँ तपाईँले पनि बुझ्नुपर्छ, है। त्यो गर्नुहोस्। अनि नबुझेको कुरा सोध्न पाइन्छ, त्यहाँबाट कोर्स पर्चेस गरेर पढ्दै जाँदाखेरि काहीँ केहीमा कन्फ्युजन भयो भने सोध्न मिल्छ। विद्यार्थीहरूले लिनुभएको, जसले लिनुभएको छ त्यो विद्यार्थीहरूले मलाई नबुझेको कुरा सोध्दै जानुभएको छ, मैले पनि सकेसम्म चाहिँ रेस्पोन्स गरि नै रहेको छु, है। सो इन्ट्रेस्टेड स्टुडेन्ट्स ओन्ली, है त, you can easily contact me र म आफै तपाईँलाई रेस्पोन्ड गरिहाल्छु।